Hello, welcome back to my channel. देख्न सक्नुहुन्छ गर्मी भएर यहाँ थपक्कै ढोकाको छेउमा बसेको। तराईमा चाहिँ धेरै गर्मी बढिसकेको छ, हजुरहरूकोतिर कस्तो छ होला? च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने म चाहिँ कविता लामा, कहिलेकाहीँ यसो भ्लग गर्ने गर्छु है। अनि म चाहिँ सिराबाट। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज हजुरहरूलाई आँपको अचार बनाएको रेसिपी देखाउनेवाला छु। त्यही भएर बिहानै मैले क्यामेरा स्टार्ट गरिसकेको छु। हेर्दै जानुहोला, फलो गर्नुहोला। त्यस पछाडि हजुरहरू पनि मैले जसरी नै मिठो अचार बनाएर खानुहोला है त। यति भन्दै अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु। यहाँ भुइँमा गर्मी भएर म भुइँमै बसिरहेको छु, देख्न सक्नुहुन्छ। कपडा पनि फेरेको छैन, राति यही लगाएर सुतेदेखि यस्तै हो, माइन्ड नगर्नु होला हैन। कविता लामाको जिन्दगी यसरी नै चलिरहेछ भन्दै अहिलेलाई चाहिँ बाई है त। म अचारको रेसिपी देखाउनेवाला छु एकैचोटि। देख्न सक्नुहुन्छ हामी चाहिँ अचार बनाउनको लागि आँप ल्याएको छौँ। अब अचार बनाउँछौँ होइन छोरा? आँप देखायो त बाबु, आँप कता छ? कता? नगर लु, चोप लाग्छ। मैले चाहिँ आँप काटेर अब नुन बेसारमा मोलेर छोपेर राख्छु। मैले चाहिँ यहाँ अचार बनाउनलाई मसलाहरू रेडी गरिसकेको छु। खुर्सानी, पत्रक, जिरा धनियाँ, मेथी ज्वानो। त्यस पछाडि यहाँ चाहिँ तोरीलाई चाहिँ अलिकति केलाउनु पर्नेछ, त्यही भएर मैले छुट्टै राखेको छु। मेरो आँपको अचार चाहिँ नुन बेसार मोलेर यहाँ राखेको थिएँ। यसरी बस्नु भएको छ, उहाँलाई चाहिँ निकालेर मैले मसला कुटेर मोलमाल गर्नुपर्ने हुन्छ। हेर्दै जानुहोला, फलो गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। मैले चाहिँ यो तोरीलाई सिलौटोको बच्चाले, सिलौटोको लोहोरोले यस्तो बनाइसकेँ। अब यो मसलाहरूलाई चाहिँ यहाँ खलमा लगाइसकेँ मैले सबै। यसलाई चाहिँ अब मैले डङ्की डङ पार्नुपर्ने हुन्छ। यो अचार लाउने आँप चाहिँ यस्तो रहेको छ। अब म चाहिँ अचार बनाउन लागिरहेको छु। मौसम पनि एकदम ठन्डा भयो, त्यही भएर यहाँ सबै योहरू टिप्नु पर्यो आरीमा। अब चाहिँ म मोल्न लागिरहेको छु। मेरो अचार चाहिँ देख्न सक्नुहुन्छ यहाँ यस्तो रहेको छ, यस्तो। अब चाहिँ म दुईवटा हातले मोल्नेछु। पिट्छु अहिले म त चकचक गरेर त्यहाँ। यो चाहिँ पुरानो अचारको यो पनि हामी मिसाइदिनु पर्यो। यो चाहिँ पोहोरको पुरानो अचारको मसला हो, देख्न सक्नुहुन्छ है त। म चाहिँ अब मोल्नेवाला छु, मोल्ने। एक पोका तेल त लाएँ, एक पोकाले पुग्छ कि पुग्दैन? हजुर त्यही बस। क्यामेरा ब्याक गरेर देखाउनु पर्यो।
अहिले पिट्छ अहिले हैन, अहिले म ल देख्न सक्नुहुन्छ मैले चाहिँ एकदमै यम्मी यम्मी तरिकाले मुछिरहेको छु अचार। अनुहार त कटो त। हजुर, अब म मसला मोलिसक्छु अनि मात्रै छोरा तिमीलाई हेर्छु है। ए थपक्क बस एकछिन। ए के गर्नु र म त। देख्न सक्नुहुन्छ मेरो अचार चाहिँ एकदमै मजाले मैले मोलिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ उहाँ हात थाप्दैछौँ, के गरौँ भइरहेछ। यसलाई चकचक चकचक कताबाट चकचक गरौँ भइरहेछ। त्यो no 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 baby no, मुखभरि बेसार दलेको छ। त्यहाँभित्र हाल्ने अहिले। हो ती राख। देख्न सक्नुहुन्छ मेरो चाहिँ यम्मी यम्मी तरिकाले अचार भइसकेको छ। यसलाई चाहिँ अब आज भर दिन घाममा राख्नु पर्ला, त्यस पछाडि चाहिँ डब्बामा हाल्नु पर्यो भरे। कि अहिले नै हालिदिउँ कि अहिले नै लगाइदिनु पर्यो नत्र। मेरो अचार चाहिँ दुई डब्बा भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ मैले सोर सार पारेर यहाँ लगाइसकेँ दुई डब्बा। मेरो हात देख्नुहुन्छ यहाँ एकदमै चाट्न लायकको भइरहेछ क्या। जसले मह काट्छ उसले हात चाट्छ भने जस्तै। अब यति गरिसकेपछि लास्टमा अलिअलि चाट्नुपर्छ, कस्तो टेस्टी हुन्छ। यति भयो एक वर्षलाई ठ्याक्कै अचार पुग्ने भयो। आगुमको लागि सोचौँला। अचारको डब्बामा बिर्को चाहिँ हामी लाउँदैनौँ है त, यसरी नै घाममा सुकाउँछौँ बिर्को खुला पारेर। यदि बिर्को लायो भने चाहिँ त्यहाँ पसिना जम्छ, प्लास्टिकको डब्बा हो, अनि त्यहाँ पसिना जमिसकेपछि चाहिँ अचार कुन्छ, त्यही भएर यसलाई चाहिँ खुल्ला पारेर सुकाउनु पर्ने हुन्छ है त। आफैले बनाएको अचार खानुपर्ने हुन्छ कि। नयाँ नयाँ अचार कस्तो मिठो क्या। नयाँ अचार खानुको मजा बेग्लै छ, पुरानो अचार खानुको मजा बेग्लै छ। कि कसो? आउन बेबी यहाँ आइ भन न। आमा आगार लु। डर त लाग्दो रहेछ त मामा खानु। ल फ्यान न, लु फ्यान ल्याइदिउ मम्मीलाई। त्यहीँ राख, अहिले खान्छु, अहिले त्यहीँ राख, त्यहीँ राख, अहिले खान्छु, अहिले खान्छु कि त्यहीँ राख न। फ्यान खानु पिरो भएको छैन मम्मालाई, राख न यहीँ राख। ल thank you, ल खान्छु, ल ओके। छोराको माया बेग्लै छ, अचारको टेस्ट बेग्लै छ, जिन्दगीमा मजा छ। कपाल चाहिँ कोरेको छैन, मेकअप पनि गरेको छैन गर्मीले। ल यति भन्दै म चाहिँ अचार खान्छु ल, हजुरहरूलाई पनि खान मन लागिसक्यो होला। अब चाहिँ म धेरै देखाउँदिनँ। मेरो लिचीको चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। आज चाहिँ मेरो छोराले लिची खाने रे। के खाने रे बेबी? लिची भन न। लिची खाने होइन? ल गुड भन त। उहाँ छ? ल ल ल लिची खाने, ल खाने हो। ल ल खाऊ, ल लिची खाऊ त। गर गर न, खै गरेको छिटो न, यस्तो गर न बेबी, यहाँ हेर, गर न, खै गरेको, मुख बिगार न एकचोटि, मुख बिगारिदियो भने गर न। मिठो भएको होला अनि के मुख बिगार्नु, मुख नबिगार्ने, मुख नबिगार्ने, बडा बाठो, कोट्याइ कोट्याइ खानलाई बडा बाठो होइन प्रतीक लामा। ए ए कसरी खाएको नि लै।
कोट्याई कोट्याइकन खाँदैछ हो, बाफ रे बाफ। दाना चाहिँ के गर्दो रहेछ है त?
मामा।
छुट्टा गर न त अनि दाना। हो, बुझ्दो रहेछ त त्यो फ्याल्नु भनेर त। सक्यो? लिची छैन भन, सक्यो भन। मेरो यो भिडियोलाई पनि यहीँ इन्ड गरौँ होला। मेरो भिडियो चाहिँ इन्ड हुनलाई बढी गाह्रो परिहाल्छ, के गर्नु, यस्तै हो। ल, नेक्स्ट भिडियोमा भेटौँला। लाइक, कमेन्ट र सेयर गर्न अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अहिले चाहिँ बाई बाई।